नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले 15 सदस्यीय मन्त्रीपरिषद गठन गर्नुभएको छ।
धन्यवाद।
नवनियुक्त मन्त्रीहरूले पनि शुक्रबार राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। जसअनुसार प्रधानमन्त्री शाहले रक्षा र उद्योग मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नु भएको छ। त्यस्तै डाक्टर स्वर्णिम वाग्ले अर्थ मन्त्रालय, सुधन गुरुङ गृह मन्त्रालय, शिशिर खनालले परराष्ट्र मन्त्रालय, सुनिल लम्सालले भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय र विराज भक्त श्रेष्ठले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ।
माननीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। यस सँगसँगै
त्यस्तै खड्कराज पौडेलले पर्यटन मन्त्रालय, सस्मित पोखरेल शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय, निशा मेहता स्वास्थ्य तथा जनसंख्या र खानेपानी मन्त्रालय
म
विक्रम तिमिल्सिना।
तथा डाक्टर विक्रम तिमिल्सिनालाई संचारको जिम्मेवारी दिइएको छ।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
त्यसैगरी प्रतिभा रावललाई सामान्य प्रशासन मन्त्रालय र भूमि व्यवस्था तथा सोबिता गौतमलाई कानून मन्त्रालय, गीता चौधरी कृषि मन्त्रालय र वन मन्त्रालय, दीपक शाहलाई श्रम मन्त्रालय र सीता वादीलाई महिला मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ।
नेपालको सार्वभौम सत्ता।
म
म विक्रम तिमिल्सिना।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्रीपदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
गर्दछु।
जतिखेर पनि मिल्छ।